खास हाम्रो टिनेजरका साथीहरू, विद्यार्थी साथीहरू जो विश्वविद्यालय तहको अध्ययन गरिरहनु भएको छ, उहाँहरूले नै पनि यो आवश्यक छैन भनिरहँदाखेरि म विशेष गरी एउटा क्याम्पसमा लामो समय आफ्नो पढाइ सँगसँगै नेतृत्व विकासका क्रममा स्टुडेन्ट पोलिटिक्समा लागेको अनुभवका कारणले विद्यार्थीहरू जो नियमित पढिरहेको छ अथवा जो रेगुलर विद्यार्थीहरू छ, जसले क्याम्पसमा यहाँको होलिस्टिक डेभलपमेन्ट, उसको होलिस्टिक डेभलपमेन्टको लागि उसले सोचेर क्याम्पस भर्ना भइरहेको छ, क्याम्पसमा आइरहेको छ, त्यो व्यक्तिलाई नै सङ्गठन चाहिँदैन भनेदेखि चाहिन्छ कसलाई? अहिले पछिल्लो समय प्राय सबै विद्यार्थी सङ्घ सङ्गठनहरूले आफ्नो सङ्गठनमा नेतृत्व गर्नको लागि उमेर हद कायम गरिसकेको अवस्था छ। हामी त उमेर हदको लगभग लगभग अन्तिम फेजमा छौँ। हामीले त यहाँबाट, यो क्याम्पसहरूबाट यहाँ नेतृत्व कसरी गर्ने, यसको विकास गऱ्यौँ, आफूलाई परिमार्जन गऱ्यौँ, हामीले सैद्धान्तिक कुराहरू, व्यवहारिक कुराहरू, पढाइका कुराहरू, सबै कुराहरू सिक्यौँ। जो आज क्याम्पसमा भर्ना भइरहेको छ, जसलाई त्यो कुरा आवश्यक हो, आज त्यसलाई नै विद्यार्थी सङ्गठन आवश्यक छैन, यो हामीलाई आवश्यक छैन भन्छ भने यो आवश्यक हामीले छ भनेर पनि काम छैन। कुरा के मात्रै हो भनेदेखि मान्छेको नेचर हो, जो मान्छेसँग जे कुरा छ त्यो कुराको महत्त्व हुँदैन भने जस्तै आज विश्वविद्यालयहरूमा सबै व्यथितिहरू चाहिँ विद्यार्थी सङ्गठनले गरेका भन्ने कुरा चाहिँ निराधार हो। धेरै व्यथितिहरू विद्यार्थी सङ्घ सङ्गठनका कारणले विश्वविद्यालय क्याम्पसहरूमा भएका छैनन्। हामीले विद्यार्थीका लागि पछिल्लो समय हामीले यो क्याम्पसको कुरा गर्ने हो भनेदेखि विद्यार्थीहरूको नेतृत्व विकास सँगसँगै उनीहरूको पढाइसँग, उनीहरूको फ्याकल्टीसँग उनीहरूले पाउने सेवा सुविधाका कुरादेखि लिएर ठुल्ठुला योजनाहरू, जस्तै विद्यार्थीलाई छात्रावासको कुरासम्म योजनाहरू हामीले मा काम गरिरहेका छौँ।
यो आफैमा बडो हास्यास्पद कुरा छ। किन भन्दाखेरि जुन चाहिँ सरकार एउटा आन्दोलनको, विद्यार्थीले गरिदिएको आन्दोलनको जगमा उभिएर चाहिँ आज प्रतिनिधित्व गर्छ, उही सरकारले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउँछु भन्दै गर्दा यो अलिकति हास्यास्पद पनि छ र यो आफैमा सरकारलाई पनि नैतिकताको प्रश्न हुन्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने के छ भने विश्वविद्यालय भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। नर्मल बुझ्दै गर्दा विश्वविद्यालय भनेको एउटा उच्च शिक्षा हासिल गर्ने, चाहिँ अध्ययन अनुसन्धान गर्ने, नेतृत्व व्यक्तित्व विकास गर्ने, त्यसै गरी राष्ट्रमा चाहिँ गएर राष्ट्रको विकास गर्ने, राष्ट्रको नीति निर्माण गर्ने तहमा पुग्नका निमित्त विश्वविद्यालयको परिकल्पना गरिएको हो। यो विश्वविद्यालय चाहिँ एउटा खालि एउटा पुस्तक मात्रै अध्ययन गर्ने विषय होइन। यसले चाहिँ समग्र अध्ययन अनुसन्धान, त्यसै गरी खोज, त्यसै गरी भोलिका दिनमा सिकाइ चाहिँ त्यहाँ लगेको सिकाइ चाहिँ सिपलाई चाहिँ भोलि सदुपयोग गर्नका निमित्त गरिने सबै क्रियाकलाप अन्तर्गतलाई चाहिँ विश्वविद्यालयको रूपमा लिनुपर्छ। हामीले खालि एउटा पढ्ने र त्यसलाई इक्जाम दिएर परीक्षा दिएर उत्तीर्ण हुने मात्रै विषयलाई हामीले विश्वविद्यालय अहिलेको सरकारले बुझिरहेछ कि भन्ने मैले महसुस गर्दैछु। र दोस्रो कुरा, हिजो आन्दोलनको जगमा उभियो, मागहरू थिए विद्यार्थीहरूका, सुशासनका कुरा थिए, भ्रष्टाचार अन्त्य गर्ने कुराहरू थिए। त्यसै गरी सामाजिक सञ्जाल सरकारले जुन बन्द गर्यो त्यसैको विरुद्धमा भदौ 23 र 24 गते जुन आन्दोलन भएर नयाँ सरकार बन्यो, पञ्चायत शासनमा पनि अन्त्य गर्न नसकेको विद्यार्थी सङ्गठनहरूलाई चाहिँ आज खारेज गर्ने जुन भन्ने कुरा गरिरहेछ, यो आफैमा गलत छ र यो निर्णय सच्याउनुपर्छ सरकारले भन्ने चाहिँ म माग पनि गर्न चाहन्छु। र हिजो चाहिँ एउटा आन्दोलनको जगमा आएको, विद्यार्थीहरूले गरिदिएको आन्दोलनको जगमा आएको सरकारले आज विद्यार्थीहरूमाथि पनि प्रतिबन्ध लाउने जुन निरङ्कुश प्रयास गर्दैछ, यही निरङ्कुश प्रयासले यो सरकारलाई पनि अपदस्थ हुन्छ कि भन्ने खालको डर पनि छ। किनभने हिजो हामी 2-2.5 वर्षमा चाहिँ आन्दोलनको कारणले सरकार नयाँ आउनु पर्यो, चाहिँ चुनाव नयाँ हुने अवस्था आयो। आवधिक निर्वाचन थिएन, त्यो चाहिँ अकस्मात, अब के भन्ने त्यसमा आकस्मिक निर्वाचन जस्तो भयो। त्यही भइरहेको अवस्थामा आज पनि सरकारले त्यही निरङ्कुश कदम चाहिँ चाल्न खोज्दै गर्दा त्यसले पनि झन् अस्थिरता पो निम्त्याउने हो कि भन्ने कुरा पनि छ। र सरकारले विद्यार्थी सङ्गठनलाई यसरी निरङ्कुश चाहिँ आफ्नो निरङ्कुशता लादेर यसरी विद्यार्थी सङ्गठनलाई खारेज गर्न मिल्दैन। विद्यार्थी सङ्गठनले आफ्नो हक अधिकार त्यहाँ चाहिँ माग गर्ने हो। विश्वविद्यालय भनेको एउटा सिक्ने ठाउँ भएको कारणले भोलिका दिनमा नीति निर्माण गर्ने तहमा पनि जानका निमित्त पनि त्यहाँ सिक्नु आवश्यक छ र सिक्न पाउनुपर्छ। त्यहाँ राजनीति विषय चाहिँ पढाइ हुने, राजनीति शास्त्र कानुन चाहिँ पढाइ हुने अनि त्यहाँ राजनीतिको प्र्याक्टिस चाहिँ नहुने भन्ने त यो हुनै सक्दैन। यो चाहिँ कस्तो हुन्छ भने तपाईँको कुनै एउटा गाडी चलाउनका निमित्त राख्ने अनि ड्राइभिङ सेन्टरमा जाने, यसो गाडी हेर्ने अनि त्यहाँबाट गएर गाडी कुदाउनु पर्ने कन्डिसन जस्तो भयो क्या। सिक्न पाउनु पऱ्यो नि त, उसले सिकेपछि अनि त्यहाँबाट चलाउन सक्छ। यहाँ चाहिँ अहिले के भनिराखेको छ भने यसो पढ्ने, राजनीति प्र्याक्टिस पनि केही नगर्ने, राजनीति विषय चाहिँ प्रवेशै गर्न नपाउने विश्वविद्यालयमा, अनि एकैचोटि गएर भोलि चाहिँ राज्य सञ्चालन गर्ने तहमा पुग्दै गर्दा उसले कसरी चाहिँ राज्य सञ्चालन गर्छ भन्ने कुरा पनि एउटा सामान्य नागरिकले बुझ्न सक्ने कुरा, सोच्न सक्ने कुरालाई चाहिँ अहिलेको सरकारले पनि सोच्न नसकेको हो कि भन्ने छ। यस विषयमा सरकारको ध्यान जाओस् र विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने जुन कुरा गरिरहेको छ यो निर्णयबाट सरकार पछि हटोस् भन्ने चाहिँ आफ्नो भनाइ राख्न चाहन्छु। धन्यवाद।
सरकारले चाहिँ विद्यार्थी राजनीति गरेर आउने जुन सङ्गठनिक रूपमा चाहिँ राजनीति भएको छ त्यसलाई हटाएर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्छ त्यसलाई हटाएर चाहिँ स्टुडेन्ट काउन्सिल चाहिँ लागू हुन्छ भनेर भनेको छ। स्वतन्त्र विद्यार्थी युनियनको नाममा त्यसलाई नेम एडिट गरेर स्टुडेन्ट काउन्सिल राख्दै गर्दा चाहिँ कुन चाहिँ नयाँ व्यक्ति, कुन चाहिँ नयाँ विद्यार्थी आएर त्यहाँ राजनीति गर्छ, कसरी चाहिँ नयाँपन आउँछ त्यसले? त्यसैले जे कुरो थियो त्यही कुरालाई नयाँ नाम दिँदैमा चाहिँ परिवर्तन भन्न सकिँदैन। यो चाहिँ समाज अहिले चाहिँ वर्तमान कन्टेक्स्टमा समाजलाई चाहिँ थोरै उत्सुकता र उत्साह दिने र समाजलाई भड्काउने खालको मात्रै देखिन्छ। यसले चाहिँ कुनै पनि परिवर्तन, तात्विक परिवर्तन केही पनि हुँदैन। भोलि राजनीति, मैले अहिले विद्यार्थी राजनीति गर्दैछु, भोलि स्टुडेन्ट काउन्सिल हुँदाखेरि राजनीति गर्ने मान्छे जो अहिले राजनीति गर्दैछन् त्यही मान्छे हो। त्यो भएर यसमा कुनै पनि फरक हुँदैन। त्यसैले विद्यार्थी सङ्गठनलाई चाहिँ सरकारले नियमन गरेर यसलाई चाहिँ नियन्त्रण गरेर ट्र्याकमा ल्याएर चाहिँ यसलाई स्वच्छ बनाउँदै यसको उपचार खोज्दै यसलाई चाहिँ दर्शन, सिद्धान्त र यसको चाहिँ मूल्यका आधारमा चाहिँ यसलाई फलाउनु फुलाउनुपर्छ सरकारले, यसलाई प्रतिबन्ध गर्ने होइन। र यस विषयमा चाहिँ सरकारले पुनर्विचार गर्नुपर्छ भन्ने मेरो धारणा छ।